दायाँ र बायाँलाई लौरे सलाम दाई। गाउँ त। ल सुरेशजीलाई मैले गीत सिकाउँदैछु लोकगीत गाउनलाई। ल यति बेला हाम्रो सुरेशजीले नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम छ मेरी मायालाई भन्ने गीत गाउँदै हुनुहुन्छ।
इको आयो है अब।
ल 1 2 3 स्टार्ट।
नमस्कार छ दायाँ र बायाँलाई,
बायाँलाई लाउरे सलाम दाई छ मेरी मायालाई
छ मेरो मायालाई
रे लाई सलाम। दायाँ र
बायाँलाई, दायाँ र बायाँलाई लाउरे
सलाम दाई
छ मेरी मायालाई।
लाई रे लाई सलाला।
सही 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 guys, everyone.
Okay, thank you, thank you. देश तथा विदेशबाट हेर्दिनुहोस्, सबैप्रति समान छ। ओके, रमाइलो भइरहेको अवस्था छ हाम्रो यात्रा।
के अरे श्याम त्यो दाइ।
र यतातिर हाम्रो एसडी जुनु बहिनी, हाम्रो डान्सर बहिनी हुनुहुन्छ। हाम्रो सुरेश लामाजीको टिकटकमा रहनुहुने फ्यानहरूलाई केही मन्तव्य राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम जुनु एसडी। टिकटकमा जति पनि लाइभ हेर्नु भएको छ, जुनु एसडी सर्च गरेर मलाई फलो गर्नु होला। टिकटकमा युजर जुनु 06 छ मेरो आइडी चाहिँ। मलाई फलो गर्नु होला, मलाई सपोर्ट गर्नु होला र मेरो सुरेश दादालाई धेरै माया गरिराख्नु भएको छ, गर्नु भन्नै पर्दैन। अरू सबैजना राम्रोसँग बस्नु होला, गर्मी छैन, हामीलाई यता जाडो छ।
ल यसै गरी हाम्रो शेखर घरती भाइ
नमस्ते नमस्ते सबैजनालाई, लाइभ हेरेर बस्नुहुने सबैजनालाई के भनौँ, welcome भन्न चाहन्छु। त्यही हो। अनि हामी चाहिँ अहिले पेनाङदेखि कोलामपुर जाँदैछौँ अनि भोलि चाहिँ नेपाल। सो यही हो, thank you so much.
यही हो हाम्रो मलेसिया प्रोग्राम चाहिँ एकदम राम्रो भएको छ, हामीलाई चाहिँ धेरै खुसी लागेको
आ भाइरल हुने भयो दाईको टिकटक पनि।
ए राम्रो, यस्तो राम्रो, यस्तो यस्तो टाइपको राम्रो भइरहेको छ।
छ। यस्तो राम्रो, यस्तो भने म जस्तो भनेको नि त,
ए होइन, यस्तो यस्तो भन्छ केटीहरूले प्रायः, यस्तो भन्छ नि त, राम्रो यस्तो सेनाइ सेने के अरे सेनाइ के भन्छ यसलाई जपनिजहरूले, चाइनिज।
अँ त्यो भने
भङ्कुरी सनाई होइन, भङ्कुरी।
भङ्कुरी। मेरो दादा हामीभन्दा नि अझै राम्रो यहाँ हुनुहुन्छ दादा।
ल सबैप्रति सम्मान छ। आज हामी सँगै यात्रा गर्ने अवसर जुटेको छ र अगाडि दादाहरू होइसिन्छ, उतातिर पनि देखाइदेऊ छोडी।
हजुरलाई छोडी खोइ ब्याक क्यामेरा हुँदैन। Manoj Gajrel uncle,
Yes, please.
look at back.
ल उहाँ चाहिँ मनोज गजुरेल दाई हुनुहुन्छ, आदरणीय टोकनी दाजु। Wow, nice looks.
उहाँ चाहिँ हाम्रो
डाक्टर साहब हुनुहुन्छ।
नमस्ते नमस्ते।
ल हाम्रो डाक्टर साहब के गरेर हजुरको नाम बिर्सेँ मैले फेरि।
म उहाँहरूसँग हिँड्ने, म डाक्टर गिरिराज भन्ताना, म उहाँ कलाकारहरूसँग हिँड्ने मौका पाएँ, खुसी लाग्यो। म सेवा गर्ने मौका पनि मिल्नेछ भन्ने आशा गरेको छु। धन्यवाद।
ल यतातिर हाम्रो बकुट मुकुट रायमाझी दाई, हाम्रो नेपालदेखि ल्याउनु हुने दाई उहाँ हुनुहुन्छ।
हाई,
र हाम्रो कलाकारहरूको प्रस्तुति कस्तो लाग्यो र अब मलेसिया त आउने जाने पानी पँधेरो हो, तपाईँलाई के भन्न चाहनुहुन्छ, हिजो कार्यक्रम कस्तो रह्यो?
एकदम अल the best भयो। हाम्रो जति कलाकार थियो स्टेजलाई आगो लाउने काम पनि भयो है। यति रमाइलो, यति धडाका भयो।
हजुर।
म एकदम ह्याप्पी छु। यति यस्तो राम्रो टिम मिलेर आएछ, मैले सोचेको थिइनँ यसरी टिम मिलेको छ भनेर। एकदम टिम मिलेको राम्रो भएछ। गाना त्यस्तै, नाच त्यस्तै, एकदम रमाइलो भयो, एकदम खुसी छु म।
ल धेरै धेरै धन्यवाद छ। हाम्रो जनउद्धार केन्द्रलाई पनि केही मन्तव्य स्वरूप धन्यवाद दिनुहोला।
हाम्रो जनउद्धार केन्द्र पेना जनउद्धार केन्द्रको एम्बेसडर पनि हो। उहाँहरूलाई हामीले त्यहाँ अब उहाँहरूलाई कम्फर्टेबल होउन्जेलसम्मको लागि त्यहाँ बस्ने व्यवस्था र खाने व्यवस्था पनि गरिरहेको हुन्छौँ। जो बिरामी पर्नुहुन्छ उहाँहरूलाई हामीले औषधि उपचारको लागि हस्पिटलहरू रेफर गर्ने काम पनि गरेका छौँ।
मलेसियामा रहेर केही समस्या परेका व्यक्तिहरूलाई उद्धार गर्ने एकमात्र छाता सङ्गठन जनउद्धार केन्द्र रहेको छ, होइन त दाजु?
मलेसिया हामी छाता सङ्गठन मलेसियामा रजिस्टर भएर यहाँ अब बिरामी स्पेसल्ली प्यारालाइसिस भएको मान्छेहरूलाई पनि हामीले उद्धार गरेका छौँ। अनि यहाँबाट डेथ बडीहरू पनि हामीले लिएर गएका छौँ। अनि महिला स्पेसल्ली अलिकता महिलाहरूलाई अझ अप्ठ्यारो किसिमको समस्या परिरहेको हुन्छ, उहाँहरूलाई पनि हामीले सपोर्ट गरेर नेपालसम्म लिएर जाने काम गरिरहेको हुन्छौँ। अनि हामीले जेलमा भएका मान्छेहरू जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ जेलमा, जेल पर्नुभएको हुन्छ विभिन्न कारणले, उहाँहरू एउटा टिकटको पर्खाइमा बसिरहेको हुनुहुन्छ। अनि त्यो टिकट नपाएर उहाँहरू बसिरहेको हुनुहुन्छ र उहाँहरूलाई हामीले टिकट बनाएर, ट्राभल डकुमेन्ट बनाएर हामीले नेपालसम्म लिएर जाने काम हामी आफै गर्छौँ। त्यही भएर यदि तपाईँहरू कसैलाई समस्या छ नि मलेसियामा केही त्यस्तो छ भने जनउद्धार केन्द्र मलेसियालाई सम्झन सक्नुहुन्छ। यहाँ जनउद्धार केन्द्र मलेसियाको अध्यक्ष केशु थापा हुनुहुन्छ। उहाँको मोबाइल नम्बर 016 400 85 4008595 है। फेरि एकचोटि भन्छु म, 016 400 8595, केशु थापा। उहाँलाई सम्पर्क गर्न तपाईँको कोही आफन्तहरूलाई कस्तो किन केही समस्या छ, कोही हराउनु भएको छ अथवा जेलमा पर्नु भएको छ अथवा बिरामी हुनुहुन्छ अथवा कम्पनीमा आएर कम्पनीको तलब सलब यताउताको समस्या छ, केही मेन यो राजदूत सम्बन्धी केही सरसल्लाह लिन छ भने उहाँलाई कल गर्न सक्नुहुन्छ। उहाँले सबै तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। म नेपाल भएको कारणले तपाईँहरू मलाई नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको नम्बर मेरो 9851008830। उहाँलाई तपाईँहरू केही समस्या त्यस्तो केही भयो मलेसियामा भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, नमस्कार।
तर धुलै उड्यो, एकदम रमाइलो भयो, असाध्यै बेसरी रमाइलो भयो।
जनउद्धार केन्द्रलाई
जनउद्धार केन्द्रलाई एकदमै धेरै धेरै धन्यवाद। सँगसँगै पाल्ने हाम्रा भाइ बहिनीहरूलाई पनि एकदम रमाइला क्या हाम्रा भाइ बहिनीहरू एकदम यात्रा गरेकै थाहा भएको छैन, एकदमै रमाइलो भइरहेछ। हामी सबैजना, म त झन् एकदमै स्पेसल खुसी छु। Special thank you so much हाम्रो जनउद्धार केन्द्रलाई, केशु भाइ लगायत हाम्रो के अरे हाम्रो शङ्कराचार्य भाइ, अनि त्यसै गरी धेरैजनाले सपोर्ट माया गर्नुभयो।
यता पनि पुग्छ होला यसो। ए also right.
ल
हाम्रो रायमाझी सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट ल्याउने अनि लाने काममा एकदमै सपोर्ट गर्नुभएको छ, साथ दिइरहनु भएको छ।
ल
हामी कलाकार त तपाईँहरूको मायाका भोगी हुन्छौँ, जहिलेसुकै सबैलाई माया गर्नुहोला। धेरै धेरै धन्यवाद, thank you so
ल, thank you. र यति बेला पनि हामी मनोज दाई, हाम्रो सुरेश लामाजीको टिकटकमा केही मन्तव्य राखिदिनु होला जनउद्धार केन्द्रलाई धन्यवाद स्वरूप।
हजुर नमस्कार, आराम छौँ, आराम चाहन्छौँ। सबैभन्दा पहिले त हाम्रो सुरेश लामा भाइ अहिलेको निकै लोकप्रिय युवाको यो समय दिनुभयो, धन्यवाद भाइ। हामी त्यो साथीहरूले सबै भनिसक्नुभयो, जनोद्धार केन्द्र मलेसियाको पेनाङमा रहेका केशु थापा र उहाँका साथीहरूले सञ्चालन गरेको एउटा स्वयंसेवी संस्था हो र यो संस्थाले यहाँ विभिन्न हिसाबले जेल पर्नुभएका, साह्रो गाह्रो पर्नुभएका, स्वास्थ्य खराब भएका व्यक्तित्वहरूलाई उद्धार गरेर नेपाल फर्काएर परिवारमा मिलन गराएर उपचार गर्नुपर्नेहरूलाई उपचार गरेर उहाँको पुनर्जीवन दिने अभियान हो यो।
फुल त कति हो
र हामीले पनि आफ्नो तर्फबाट सकेसम्म यो अभियानलाई सहयोग गरिरहेका छौँ। र त्यसै क्रममा त्यसका लागि फन्ड चाहिन्छ। फन्ड रेजको लागि हामी यो सांस्कृतिक कार्यक्रम लिएर आएका थियौँ।
होइन, यो टिकटकबाट पैसा के खाता आउँछ पैसा के हो?
सबै साथीहरू आउनुभयो, सबै
अनि त्यो खातामा पैसा आउँदैन।
कलाकारहरू आउनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
होइन, नेपालबाट मिल्दैन
र यो टिकटक लाइभबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई धन्यवाद दिन्छु।
कि त खालि पैसा दिने भन्छन्, फुल फाल्ने भन्छन्, गिफ्ट हाल्ने, के
र आफ्नो
यो।
गर्छ
अब 10वटा 100वटा फुल बराबर कति पोइन्ट
जीवनमा प्राप्त उपलब्धि, आफ्नो कमाई आफूले सकेसम्म चाहिँ नि थोरै भए पनि सेवामा लगाइयो भने त्यसले आफूलाई आत्मसन्तुष्टि दिन्छ।
त्यो पोइन्ट बेसमा डलरमा पैसा आउँछ।
अब अर्कालाई सेवा गर्दाखेरि अहिले त तत्काल आफ्नो ब्याङ्क एकाउन्ट त
अनि त्यो फुल फाल्ने त्यो पैसा काटिँदैन।
मन्थली
खाली होला, तर माथि पुण्यको एकाउन्टमा चाहिँ तपाईँको
खोलेर त्यहीँबाट फाल्ने हो।
धेरै धेरै धन्यवाद।
त्यसले खोल्छ।
र आज हामी केएल क्वालालम्पुरमा पुगेर बस्छौँ र भोलि फर्किँदैछौँ। त्यसबाट हामीलाई हेर्नु।
Okay guys.
ल हजुरको कमेडी लाउनुहोस् त आज हो।
यता पनि हेर्नु भएको
हो त्यहाँ।
एएफएफ दाजु।
त्यही हजुरकै क्या गीत होइन कि हजुरकै त्यो हाँस्ने।
गीत
हाम्रो सुरेशकै लगाउँ न, सुरेशको कुन चाहिँ छ एकदम हिट गाना त्यो चाहिँ हेरौँ।
खै सुरेश लामासँग हान्नु त त्यहाँ के के आउँछ?
हुन्छ सुरेशजी। लक्ष्मीजी thank you so much. हाम्रो लक्ष्मी गाइज लाइभलाई सेयर गरौँ न होइन, एकचोटि लाइभलाई सबैले सेयर गरौँ त। सुभाषजी welcome, हाम्रो सुभाष, विनिता welcome. उहाँको आवाज आएन कि मेरो उसमा म्युट भएको हो बुझेन। Not available welcome Karan
Anshu Verma.
बोल्नु न,
अनि हामी कुमारजनजी स्वागत छ।
बोल्नु भन्नुहोस्।
And Kumarji thank you so much. Guys लाइभलाई एकचोटि सबैले सेयर गरौँ न।
म्युट हो।
Suresh thank you so much हाम्रो सुरेश।
छैन।
ल ल okay, नमस्कार छ, राम्रै आरामता कामना गर्दछु।
Karanji huge respect dear Karanji. Guys लाइभलाई ददसमालाई सेयर गर्दै जाने। खानजी welcome होइन, जसले लाइभलाई सेयर गरिराख्नु भएको छ हामी सेयर गर्ने आइडीलाई फलो गर्दै जाने।
हाम्रो अंशु वर्माजी हुनुहुन्छ यहाँप्रति सम्मान लगायत देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, सबैप्रति सम्मान। एले एलाई बीले बीलाई साथी बनाउनुहोस्, सबैप्रति सम्मान छ।
यो हामी friends sign thank you so much friends sign.
वाह,
अनि हामी सुरेश महर्जन को हो यो बकुल्ला जस्तै साइडमा बोलिरहेको।
गेम जितौँ न होइन
यो हामी स्क्रिनमा जानेले डबल तपाईँ सुरेशजी एक्लै हुने बेला कल गर्नुहोस् ल, यस्ता हावा मान्छेहरू हुने बेला कल नगर्नु।
सबैले गाइस। Push the score.